ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा र वचनमा तपाईहरुलाई स्वागत छ। परमेश्वर बुवालाई धन्यवाद र परमेश्वरको अनुग्रहको लागि धन्यवाद। आज परमेश्वरले तपाई र मलाई यसरी अनुग्रहमा राख्नु भएको छ र यो अनुग्रह, यो ग्रेसको कारण नै हामी आज यहाँ छौँ। यदि तपाईले यो वचन सुन्दै हुनुहुन्छ आज र तपाई त्यो ठाउँमा हुनुहुन्छ र यो वचनलाई र मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने साँच्चै परमेश्वरले तपाईलाई ठिक ठाउँमा र सही वचन सुन्नको निम्ति अगुवाई गर्दै हुनुहुन्छ। किनभने जुन वचन परमेश्वरले आज मलाई दिनुभएको छ त्यो वचनले साँच्चै तपाईको जीवनमा एउटा नयाँ आयाम ल्याउनलाई सहायता गर्नेछ। परमेश्वरले आज दिनुभएको वचनले तपाईहरूको जीवनका यस्ता धेरै पक्षहरूलाई सहायता गर्नेछ जसको कारण तपाई परमेश्वरको नजिक पुग्नु हुनेछ। परमेश्वरले गर्नुहुने काम यदि हामीले सोच्यौँ भने समझले हामीले भ्याउनै नसक्ने यस्ता अचम्म अचम्मका कामहरू परमेश्वरले गर्नुभएको छ। तपाईको जीवनमा गर्नुभएको छ, मेरो जीवनमा गर्नुभएको छ। आज जुन कुरा म तपाईलाई वचनबाट बताउन जाँदैछु त्यसले तपाईको जीवनमा भएका यस्ता धेरै कुराहरूलाई परिवर्तन गर्नेछ। परमेश्वरको वचन यहोशूको पुस्तक 6 अध्यायको 1 देखि 5 सम्म म तपाईहरूलाई पढ्नेछु र परमेश्वरको वचनमा अगाडि लानेछु। त्यहाँ यसरी लेखिएको छ, त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरू यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि तिनीहरूले भेडाका सिंहका तुरही धेरै बेरसम्म फुक्लान्। तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। आमेन। परमेश्वरले यहाँ यरीहोको पर्खाललाई ढाल्नु भएको एउटा ठुलो आश्चर्यको एउटा घटना यो बाइबलमा छ। आज म तपाईहरूलाई भन्न चाहन्छु, तपाईको जीवनको यरीहोको पर्खाल पनि परमेश्वरले ढाल्नुहुनेछ। तपाईले आमेन भनेर आफ्नो कमेन्टमा यो सुन्ने बित्तिकै लेख्नुहोला। साँच्चै परमेश्वरले तपाईको जीवनको यरीहोको पर्खाल ढाल्नुहुनेछ। हामीले यो घटना पुरै पढ्यौँ भने त्यहाँ हामीले धेरै कुराहरू देख्न सक्छौँ, तर छोटकरीमा मैले तपाईलाई आज यो वचनबाट उत्साह दिन्छु। जब परमेश्वरको वचन यहोशूको जीवनमा आयो, त्यसपछि यहोशूले परमेश्वरले जे भन्नुभयो त्यो काम गर्नुभयो। त्यहाँ यहोशू र अरू 7 जना पुजारी र अरू लडाकुहरू मिलेर र इजरायलीहरू त्यो यरीहोको सहरलाई परमेश्वरले जस्तो किसिमले भन्नुभएको थियो त्यही किसिमले 7 दिनसम्म उहाँहरूले त्यो यरीहोको पर्खालको वरिपरि घुम्नुभयो। 6 दिनसम्म यरीहोको पर्खाल एकपटक घुमियो र सातौं दिनमा त्यो यरीहोको पर्खाललाई 7 पटक घुमियो र सातौं पटक चाहिँ जसरी परमेश्वरले भन्नुभएको थियो तुरहीको आवाज पछि तिमीहरू चर्को स्वरले कराउनु अनि त्यो यरीहोको पर्खाल चाहिँ भत्किनेछ। अनि त्यही काम यहोशू र उहाँका मानिसहरूले हामीले गरेको यो घटनामा देख्न सक्छौँ। अनि जब त्यो काम भयो नि, अनि यरीहोको पर्खाल चाहिँ पुरै रूपमा जरैबाट तलैबाट फेदैसम्म अनि ढलेको कुरा हामीले यो वचनमा पढ्न सक्छौँ। साँच्चै परमेश्वरले त्यो काम त्यो बेलामा गर्नुभयो।
आज पनि परमेश्वरले त्यही काम तपाईलाई गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ त्यो यरीहोको पर्खाल कति ठुलो, कति बलियो थियो। त्यो पुरै सहरलाई सुरक्षित राख्नको निम्ति ठुलो गरेर त्यो बनाइएको थियो। परमेश्वरले यो कनानको देश म तिमीहरूलाई दिनेछु भनेर प्रतिज्ञाको देशमा लानुभन्दा अगाडि त्यो एउटा ठुलो समस्या थियो, किनकि त्यो पुरै सहर चाहिँ एउटा बलियो किल्ला पर्खालले घेरिएको थियो। तर जब परमेश्वरको आज्ञा त्यहाँ योशू र उहाँका मानिसहरूले माने, त्यहाँनिर असम्भव काम चाहिँ सम्भव भएको कुरा देख्न सक्छौँ। मानवीय सोच र शक्तिले हेर्ने हो भने त्यो यरीहोको पर्खाल भत्काउनु असम्भव कुरा थियो। कुनै पनि आफ्नो मानवीय शक्तिद्वारा त्यो काम हुन सक्दैन। त्यहाँका मानिसहरू बलिया थिए, ठुला थिए, त्यहाँ धेरै लडाकुहरू थियो, लडेर त्यो कहिल्यै भत्किने थिएन। तर जब त्यहाँनिर परमेश्वरको आज्ञा यहोशू र इजरायलीहरूले माने नि, परमेश्वरले जे भन्नुभयो त्यही अनुसार उनीहरूले गरे, त्यो यरीहोको पर्खाल त्यो आवाजले भत्कियो, परमेश्वरको शक्तिले भत्कियो, त्यो असम्भव काम त्यहाँ सम्भव भयो। आज मेरा प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईको जीवनमा पनि यस्तै असम्भव कुराहरू होला, यरीहोको पर्खाल जस्तै ठुलो पर्खाल होला, समस्या होला। त्यो पर्खाल के हो म जान्दैन, तर परमेश्वरले भन्नुहुन्छ यदि तिमीहरूले मेरो आज्ञा मान्यौ भने तिमीहरूको यरीहोको पर्खाल भत्किनेछ। मानवीय सोचमा तपाई जानुभयो भने धेरै कुरा हाम्रो जीवनमा हामीले गर्न सक्दैनौँ। मैले तपाईलाई धेरै पटक आफ्नो गवाईहरूबाट यो भनेको छु कि परमेश्वरको शक्तिद्वारा तपाईले सबै कुरा गर्न सक्नुहुन्छ। जुन कुरा असम्भव छ, आज हेर्नुहोस् हाम्रो जीवनमा यरीहोको पर्खाल जस्तै गरेर हामी समस्याले घेरिएका हुन सक्छौँ, असम्भव लाग्ने कुराले घेरिएका हुन सक्छौँ, तर परमेश्वरको वचनले भन्छ तपाईको यरीहोको पर्खाल पनि ढल्नेछ। परमेश्वरको आज्ञा अनुसार गर्नुहोस्। वचनले भन्छ तिमीले परमेश्वरको आज्ञा मान, प्रार्थना गर, वचन पढ, बाइबल पढ, परमेश्वरको नजिक हौ। हामी ती सबै कुराहरू गर्दैनौँ, तर हामी आफ्नो यरीहोको पर्खाल ढलेको चाहन्छौँ। मैले यो वचन जब पढ्दै थिएँ, मलाई परमेश्वरले फरक तरिकाले बुझाउनु भयो। यदि योशूले त्यहाँनिर परमेश्वरसँग नमानेको भए, परमेश्वरको कुरालाई ओहो यो यरीहोको पर्खाल यति ठुलो छ कि हामीले यसलाई घुमेर एउटा तुरैको आवाजले ढाल्न सक्छौँ त भनेर मानवीय सोचमा गएको भए कहिल्यै पनि त्यो यरीहोको पर्खाल ढल्ने थिएन र परमेश्वरले प्रतिज्ञा गरेको देशभित्र सायद इजरायलीहरू जान सक्थेनन्। परमेश्वरको शक्ति र परमेश्वरको तरिकाले सोचेको कारण त्यो यरीहोको पर्खाल त्यहाँनिर ढलेको छ। के तपाईलाई लाग्छ कि आवाजले त्यति ठुलो पर्खाल ढल्न सक्छ? त्यहाँ परमेश्वरको शक्तिको काम भएको। आज तपाईलाई लाग्न सक्छ कि यो मेरो रोग सानो प्रार्थनाले निको हुन सक्छ। सक्छ मेरा प्रियहरू, तुरहीको आवाजले यदि यरीहोको पर्खाल ढल्छ भने प्रार्थनाले पनि तपाईको असम्भव रोग निको हुन सक्छ, तपाईका समस्याहरू जान सक्छन्, तपाईहरूका ऋणहरू तिरिन सक्छन्, तपाईको आत्मिकी जीवन बदलिन सक्छ, तपाईका पापका पर्खालहरू ढल्न सक्छन्। हेर्नुहोस्, कतिपय व्यक्तिहरूले पाप गर्नुहुन्छ र त्यो पापको बन्धनले पर्खालले घेरिएर बस्नुहुन्छ, एउटा गिल्टमा जीवन जिउनुहुन्छ, परमेश्वरबाट टाढा हुनुहुन्छ। आज त्यो दिन हो मेरा प्रियहरू, म तपाईलाई फेरि पनि भन्छु, यदि कोही सुन्दै हुनुहुन्छ भने आज तपाईको त्यो दिन हो त्यो पर्खाललाई ढाल्ने। तपाईले भन्नुहोस्, मेरो यो यरीहोको पर्खाललाई म आज ढाल्नेछु, किनभने परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। मलाई एकदम उत्साहित लाग्छ जब म वचन बाँड्छु नि, मलाई परमेश्वरले यस्तो एउटा उत्साह दिनुहुन्छ, मलाई मेरो भित्र मन चाहिँ खुसी भइरहेको हुन्छ। म तपाईहरूलाई आज यो कुरा उत्साह दिन चाहन्छु, तपाईले आफ्नो सबै पर्खालहरूलाई भत्काउन सक्नुहुन्छ परमेश्वरको आवाजमा।
तपाईले सोच्नुहोला, मेरो यो कुरा त कति असम्भव छ, मेरो ऋण कति असम्भव छ। सक्नुहुन्छ मेरा प्रियहरू, यरीहोको पर्खाल ढलेको जस्तै तपाईको त्यो ऋणको समस्याको पर्खाल ढल्नेछ, रोगको समस्याको पर्खाल ढल्नेछ, पापकाले घेरिएको त्यो समस्याका पर्खालहरू ढल्नेछन्। परमेश्वरको आवाजलाई सुन्नुहोस् न, परमेश्वरले भनेको कुरालाई मान्नुहोस् न, वचनले भनेको कुरामा तपाईँ हिँड्नुहोस् न, अनि हेर्नुहोस् तपाईँको यरीहोको पर्खाल ढल्छ कि ढल्दैन। तपाईले एक दिन गवाई बाँड्नुहुनेछ, हो पास्टर, जब त्यो दिन मैले वचन सुने, जब मैले विश्वास गरेँ, मैले परमेश्वरको शक्तिमा सबै कुरा छोडे, जब परमेश्वरलाई मैले दिएँ, असम्भव भन्नेका कुराहरू सम्भव भयो र मेरो जीवनको यरीहोको पर्खाल ढल्यो। अनि परमेश्वरको आशिष त्यहाँ बग्न सुरु हुन्छ। जब तपाई बन्धन र पर्खालले बाँधिनु भएको छ नि, कसरी त्यहाँ परमेश्वरको आशिषको कुराहरू इन्ट्री हुने, कसरी पस्ने? जब तपाई पुरै पर्खालले घेरिनु भएको छ, जब त्यो यरीहोको पर्खाल ढल्यो नि, अनि बल्ल परमेश्वरको मानिसहरू त्यो देशमा जान सक्नुभयो। त्यस्तै गरेर जब तपाईको त्यो पर्खाल, जुन बन्धनको, समस्याको, सबै रोगका पर्खालहरू ढल्नेछन्, परमेश्वरको आशिष त्यहाँ आउनेछ। तर त्यो आशिष ल्याउनको निम्ति तपाई आफैले त्यो काम गर्नुपर्नेछ, त्यो पर्खाललाई तपाईले ढाल्नुपर्नेछ, यहोशू जस्तै बन्नुपर्नेछ। तपाईको समस्या, तपाईका रोगहरू, तपाईका चिन्ताहरू, तपाईको जस्तो कुनै समस्या भए तापनि त्यो पर्खाल ढल्नेछ। सधैँ मैले अन्तिममा एउटा तपाईलाई पद दिन्छु ताकि त्यो पद तपाईले आफ्नो हृदयमा अंकित गर्नुहोस्। आज पनि दिँदैछु यहोशूकै पुस्तकबाट, यहोशूको 1 अध्यायको 9 पद म तपाईहरूलाई आज यो पद पढेर तपाईहरूलाई आशिष दिन चाहन्छु। यो पदलाई याद गर्नुहोला, डायरीमा टेप्नुहोला, आफ्नो बाइबल छ भने बाइबलमा अन्डरलाइन गरेर राख्नुहोला। त्यहाँ यसरी लेखिएको छ 1:9 पदमा, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरले यहोशूलाई दिएको वचन आज म तपाईहरूलाई दिँदैछु। म तपाईहरूलाई भन्न चाहन्छु, बलियो हुनुहोस्, साहसी हुनुहोस्, निराश नहुनुहोस्, नडराउनुहोस्। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईको यरीहोको पर्खाललाई ढाल्न सक्नुहुन्छ। केवल तपाई परमेश्वरलाई आफ्नो सबै कुरा दिनुहोस्, यहोशू जस्तै बन्नुहोस्, साहसी बन्नुहोस्। हरेक कुरा, हरेक समस्याका पहाडहरू, हरेक समस्याका यी पर्खालहरू ढल्नेछन्, तोडिनेछन्, फेदैबाट, जरैबाट त्यो जानेछ। परमेश्वरले तपाईलाई यो वचनबाट पक्कै पनि आशिष दिनुभएको छ।